भोलि बगरबाट हामीले चाहिँ हल्लाउनु बब्बाल हल्लाउँदो रहेछ यार। लास्टमा यार गाडी पुरै बिग्रियो यार बाटोमा यार, टट न केही न मान्छे आउँछन् न केही, अल्पत्र परियो।
के हो भने गुरुजीको सबै सम्पत्ति चौपट भइसक्यो।
अनि ल यो त्रिपुरा भन्ने ठाउँ पुग्यो, कान्छी बजार भन्ने ठाउँमा। यहाँ न बत्ती न बिजुली, के ल सामान उहाँहरूको धेरै छ। गाडी यहाँसम्म मात्र हुँदो रहेछ कि। ल्याउनु त म बोकिदिन्छु एउटा, कसको यो बोक्नु पऱ्यो।
हजुर, यो चाहिँ
ल ल यो विदेशबाट आएको। वाउ, रुकुम पश्चिम
सम्पूर्णमा नमस्कार। हामी जिल्लाको सदरमुकाम मुसिकोट बजारमा रहेका छौँ।
मुसिकोटदेखि डोल्पा जाने भिडियो हेर्दैछु साथीहरू है।
यो बजार वास्तवमै एउटा सुन्दर बजारको रूपमा पनि रहेको।
यो मुसिकोट हो।
बढीभन्दा बढी व्यवसाय गरी बस्ने मान्छेहरूको बसोबास रहेको छ।
ल साथीहरू रेडी हुनु पऱ्यो दुनैको लागि, टाट जानै पर्छ यार। यहाँ त बब्बाल छ हेर्नु न। भिडियो चाहिँ हेर्दा जाने मन लाग्यो, हिँड्ने हो डल चल्दिने हो डोल्पाको तयारी अवस्था। गुड मर्निङ साथीहरू, good morning all of you. I am ready to go Dunai right now. ल म बिहानीको 6 बजे हेर्नुहोस् मस्त यो गाउँले दाजुभाइहरू सुत्नु भएको छ, उठ्नु भएको छैन। म चाहिँ झोलासोला प्याक गरेर दुनै जानलाई रेडी भइसकेँ। अब घुम्ने हो जे पर्ला पर्ला है, मजा आउँछ, नयाँ ठाउँ नयाँ बस्ती। तर बर्खाको बाटो अलि अप्ठ्यारो त अप्ठ्यारो हुन्छ यार। हेरौँ गाडी कहाँ कहाँसम्म जान्छ, कति कति हिँड्नुपर्छ, म चाहिँ तपाईँलाई देखाउँ। हिजो पनि यही पुलबाट खिचेको थियो होला झोलासोला बोकेर है, तर गाडी चाहिँ हिजो गएन। फेरि आज जान्छ कि भनेर फेरि आएको छु यार। फेरि अहिले काउन्टरमा फोन गरेको, खै अब बुझ्छु भन्ला छ। आज त अर्को गाडीमा भए पनि जानुपर्छ यार। त्यो पारीको यो खलङ्गा हो साथीहरू है, जुन भिडियोमा हेरेको थिएँ त्यही अनुसार हामी जाँदैछौँ। हामी खलङ्गाबाट तल झरिसक्यौँ। माथि त गाडी पाइन, हम्मे हम्मे भयो साथीहरू आज। फेरि म यो सुर्खेत जाने गाडीमा चढेँ। अब यसै गाडी बदलिँदै बदलिँदै भए पनि जानुपर्ने भयो क्या।
माछेबाट हामी अगाडि बढ्यौँ। त्यहाँ अगाडि हाँसीमाङ सानीबेरीको स्थानीय बजार हो यो। यो बजार चाहिँ यहाँको पालिका भएको पनि हो। यहाँ चाहिने यो चाहिने भेरी करिडोर भन्न सकिन्छ यसलाई हामी। यो बाटो हुँदै हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि रमाइला दृश्यहरू पनि देखिएका छन् साथीहरू। यो तल पछाडि भेरी नदी बगिरहेको छ र यो बजार चाहिँ नि एकदम यहाँको महत्त्वपूर्ण बजार हो। यहाँको मानिसहरूको किनमेल गर्ने, दैनिक गुजारा गर्ने बजार पनि यही नै हो। भिडियो हेर्दै गर्नुहोला, कस्तो रमाइलो हुनेछ। हामी डोल्पामा विभिन्न गाडीहरू बदलिँदै अटोमा डोल्पा जानेछौँ। आजको भिडियो भनेको स्पेसल अटोदेखि डोल्पा लगेर जाने, कस्तो रमाइलो होला हेर्नुहोला है। बाटोको हरियाली फाँटहरू मजाले देख्न सकिन्छ। यो बाटोमा चाहिँ म धेरै यात्रा गरेँ, रमाइलो लाग्छ। यो बाटो सम्झनामा छ अझै पनि, धेरै रमाइलो लाग्छ।
गड, भेरी नदी, यो पुल, यो रुकुम जिल्ला हो साथीहरू, यो चाइना बगर भन्छ यसलाई है, त्यो जाजरकोट जिल्ला हो। यो भेरी नदी कत्रो सुसाइरहेछ आम्मामामामा। भेरी नदीको पुलमाथि छु, भर्खर यताबाट गाडी तलतिर गयो है। अब म यहाँबाट फेरि अर्को गाडी यहाँ पारी लाग्छ त्यो गाडी, त्यो गाडीमा चढ्छु फेरि। पानी चाहिँ हेर्नुहोस् न कति ठुलो छ आम्मामामामा। ठाउँ नयाँ अनुभव है, अब बटुल्नुपर्छ, घुम्नुपर्छ। Let's see कहाँसम्म पुगिन्छ। खोला चाहिँ धेरै बढेको छ साथीहरू यो पहिला है। अस्ति म यहाँ आउँदाखेरि चाहिँ एकदम कम थियो अघिल्लो पटक आउँदाखेरि, अहिले चाहिँ लास्ट पानी भरेर यता डर लाग्छ। यहाँ बाइक पनि आउँछ यो पुलमा है, उता अगाडि बाइक आइरहेछ। ल यो चाहिँ जाजरकोट जिल्ला पऱ्यो साथीहरू। हामीले तरेको पुल त्यो हो पारीको, ऊ त्यहाँसम्म गाडीमा आएको थियो, त्यो पुल तरेर यो त्यो रुकुम जिल्ला पऱ्यो, बिचमा भेरी छ, यो जाजरकोट जिल्ला है। जाजरकोट छु। अब यहाँबाट गाडी कुर्छु म, गाडी कुरेर अर्को गाडी आउनु पऱ्यो, चढ्नु पऱ्यो, जानु पऱ्यो। खोलाले बगाएर ल्याएका दाउराहरू है। ओ त्यो भेरी नदी बग्दैन कस्तो सुसाइरहेछ यार। यहाँनिर चाहिँ ठुलो भेरी र सानो भेरी मिक्स भएको ठाउँ हो है यो। त्यहाँबाट सिधै आएको भनेको सानो भेरी हो। ए यो सिधै यताबाट यो ठुलो भेरी यताबाट आउँछ, यो ठुलो भेरीको आएको उता छाल हेर न आमामामा। यो खोला फेरि डोल्पाबाट आएको खोला हो यो ठुलोवाला। हामीसँग उहाँहरू हुनुहुन्छ, उहाँहरू दुईजना राडी जान लाग्नु भएको छ। आँखामा घाम लाग्यो यार, तल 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 गर्दा।
यहाँनिरबाट हेर्दाखेरि यो पनि रुकुम, यो पनि रुकुम, यो चाहिँ जाजरकोट हो, फेरि जाजरकोट। अब यो रुकुमको यताबाट टन्न माथि डोल्पासम्म रुकुम छ है। यो त्रिवेणी भन्न सकिन्छ यसलाई, ठुलो भेरी र सानो भेरीको सङ्गमस्थल त्रिवेणी, अथवा यसलाई रिम्ना बजार भन्छ। अलि अगाडि रिम्ना बजार छ, यो रिम्ना बजार।
अगाडि बढ्छौँ। यहाँ चाहिँ नि यहाँ पनि फेरि अर्को खोला भेटिन्छ, जसलाई चाहिँ नलगाड खोला पनि भनिन्छ। तल बगेको चाहिँ भेरी हो, साइडमा चाहिँ नलगाड खोला भेटिन्छ। त्यस पछाडि चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि यस्ता दृश्यहरू हेर्दै नयाँ नयाँ ठाउँहरू घुम्नलाई चाहिँ नि गाडीमा चाहिँ यात्रा गर्दाखेरि रमाइलो लाग्छ, मस्त तरिकाले बसिएको छ गाडीमा।
यतिखेर चाहिँ यो नलगाड नगरपालिका जाजरकोटको कालीमाटी भन्ने ठाउँमा पुग्यौँ। त्यो तलबाट चाहिँ नि मैले यो बस भेटेँ साथीहरू, नेपालगञ्जबाट आएको, राडी जाने रहेछ। राडी भनेको आठबिस्कोट नगरपालिका रुकुम, अहिले जाजरकोट छौँ हामी, यही बाटो हुँदै जाने रहेछ। हेरौँ कहाँसम्म पुगिन्छ, गाडी बदलिँदै हिँड्ने के अरे। यो खोलाको नाम नलगाड हो है, त्यसै यसै खोलाको नामबाट यहाँनिर पुल छ। बजार सानो रहेछ क्या यहाँनिर, यो दुई चार पसल भनौँ न, त्यस्तो त्यस्तो। यो खोला नलगाड खोला यहाँनिरको नगरपालिकाले, यो चाहिँ राम्रो लाग्यो मलाई। यो खोलाको नाम चाहिँ नलगाड हो है। यो खोला गएर यहाँनिर तल यहाँनिर भेरी नदीमा मिसिएको छ कि ठुलो भेरीमा। आजको यात्रा बब्बाल होला जस्तो छ यार। त्यो नलगाड खोला यहाँनिर मिक्स भएछ साथीहरू है, यो खोला यहाँनिर मिक्स भएको रहेछ। यो नलगाड, यो ठुलो भेरी यहाँ मिक्स भएछ है। खोला बब्बाल सुसाइरहेछ। पिपलको रुख मुनि छु, पिपलको रुख मुनि यस्तो शीतल हावा लाग्छ साथीहरू, चिसो हावा चाहिँ आइराखेको छ के। भनिन्छ नि पिपलको रुख मुनि बडको रुख मुनि बस्यो भने प्रेसर एकदम लो भएको मान्छेलाई हाई यानि कि मेन्टेन हुन्छ अरे होइन, प्रेसर हाई भएकोलाई लो हुन्छ अरे। अनि जन्डिस रोग लागेको मान्छेलाई पनि यस्तो गाउँको शीतल हावा खायो भने च्वाट हुन्छ। यो कुनै बेला एकदम चर्चित घर थियो होला है, समय सँगसँगै यो घरको मान्छेहरू पक्की घरतिर सरे। बाटो पहिलाको यही त हो नि, वारपार गर्ने हिँड्ने बाटो, यो पुरै चल्तीको बजार थियो पहिला यो घरमा। पछि रोड आएर माथि पुल हाल्यो, बजार उतापट्टि बन्यो कि, यस्तै विस्थापित भयो।
नलगाड बजार क्रस गरेसँगै अगाडि बाटो चाहिँ बबाल छ, सिनहरू पनि दामी छ। बाटो चाहिँ यहाँ तलसम्म चाहिँ पिच छ, माथि चाहिँ एकदम छ। यहाँ चाहिँ गुरुजी मस्त व्यस्त हुनुहुन्छ। यहाँको बाटो चाहिँ तलसम्मको बाटो मैले भनिसकेँ, तर जति अगाडि बढ्यो त्यति नै खोला नाला पानीले भरिएका, तर चाहिँ बाटो एकदम कच्ची अवस्थामा देख्न सकिन्छ है।
यो गाडीले हामीलाई रिम्नाबाट यो राडी बजार पारिपट्टि देखिरहेको त्यहाँसम्म ल्याइयो। यो गाडी यहाँबाट राडी बजारसम्मको मात्र हो कि, राडी बजारतिर लाग्यो यो गाडी चाहिँ। यो बडको रुखनिर। ल अब यहाँभन्दा माथि यो अटोमा हिँड्ने हो। अब
यहाँबाट अटो पक्रिसके पछाडि हामी चाहिँ अगाडि बढ्छौँ।
यस्तै गर्दै गर्दै जानुपर्ने, अटोमा अटो अटोमा अटो।
अटो सँगसँगै अटोको वरपर देखिएको दृश्य, रमाइला भिजनहरू हेर्दै पहिलोपटक अटोमा चाहिँ नि डोल्पाको यात्रा हुनेवाला छ। तपाईँले चाहिँ नि यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ। यहाँको म अटोमा रमाइराखेको छु भनौँ न एक हिसाबले, किनकि अटोमा पहिलोचोटि नयाँ ठाउँ जाँदाखेरि नयाँ उत्सुकता हुन्छ नि त, त्यो उत्सुकता त कसरी एक्सप्रेसन गर्न सकिन्छ हामी यसै भिडियो मार्फत हेर्न देख्न बुझ्न सक्छौँ। साथीहरू, तपाईँलाई नघुमेका ठाउँ नयाँ नयाँ ठाउँ हामी घुमाउनेवाला छौँ। तल देखिरहेको खोला चाहिँ हामी गन्तव्यको अन्त्यसम्म छोड्नेवाला छैनौँ, किनकि त्यो चाहिँ खोलै खोला हामी अगाडि बढ्नेवाला छौँ। त्यही खोलाले चाहिँ नि माथि दुनैसम्म लिनेछ, दुनै भनेको जुफाल यानि कि डोल्पासम्म लानेवाला छ। यही करिडोरलाई माध्यम, यही खोलालाई माध्यम बनाएर सडकहरू यसरी नै काटेर बाटो बनाएर अगाडि बढेका छौँ।
यो खोलामा अटो पारी नजाने रे, एउटा अटोलाई त्यो अटोले मेल गर्ने भयो। अब यो अटोमा आएको, अब यो अटोमा जानु पऱ्यो फेरि। यो अटोले हामीलाई फेरि अगाडिसम्म छोडिदिन्छ। त्यो त अगाडिको देखिरहेको चाहिँ पानी घट्ट हो साथीहरू। ओहो नुहाए त। म चाहिँ जुत्ता नखोलेर आउने क्या, म चाहिँ यताबाट साइडबाट जान्छु जुत्ता नखोलेर। त्यो अटो बिचमा रोकिहाल्यो, म चाहिँ जम्प हान्छु यताबाट, सकिन्छ भने हेरौँ है। ओहो धक्का ल धक्का, ल ल ल ल जानै पर्ने भयो क्या यार। ओ म त त्यसै पनि जम्प हानेर आइहालेँ खोला यार। ल निकालौँ, फेरि फस्यो त यार। पुल नभए चाहिँ समस्या यस्तै हो क्या। चढ्यो चढ्यो चढ्यो, अटोमा अटो बदलिसक्यौँ, हामीले ल्याएको अटो अघि ऊ पारी छ है, अब यसमा फेरि जानु पऱ्यो हामीले। ल यो तात्रगाड पुग्यो साथीहरू, गाडी जति यहीँ रहेछन् अड्केको यार। यो अटोले यहाँ ल्याउने उहाँ ल्याउने। यहाँ चाहिँ पुल परेको रहेनछ साथीहरू, यहाँभन्दा माथि फेरि पारी गरेर फेरि अर्को अटो चढ्नु पऱ्यो हामीले, फेरि अटै अटो अटै अटो। ल यहाँ वारी फेरि छुट्टै गाडी लागेका छन्, जीपहरू पनि छन्, अटो पनि छन्। अब अप्सन केमा जाने?
यो ठाउँले हामीले केही बेर गाडी कुर्यौँ, गाडी नपाएपछि नास्ता खायौँ। अब यहाँदेखि अर्को अटो अथवा जिप बनाएर अगाडि बढ्नुपर्ने देखियो। त्यो सँगसँगै हामी उकाली ओह्राली गर्दै चौखा पहिरो भन्ने ठाउँ यो खोलाले गर्दा 10 दिन बाटो अवरुद्ध भएको थियो। परको चाहिँ खोला एकदम बवाल छ साथीहरू। त्यो खोलामा चाहिँ नि कस्तो छ भनेदेखि मान्छे अस्ति एकजना लेडिजले खोला तर्दाखेरि बगेको थिइन् उहाँ है, अनि यहाँ बगेकोले तल झुलुङ्गे पुलको बगाएको झुलुङ्गे पुलको जालीमा अट्केर चाहिँ उहाँ चाहिँ ज्यान बचेको थियो। उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। यो खोलाले धेरै दुःख दियो, 10 दिन बाटो अवरुद्ध पनि बनायो। यो खोलामा चाहिँ गाडी हाल्नुभयो गुरुजीले, हाल्नु त अगाडि कसरी लानुहुन्छ हेर्नुहोस्। यहाँ मान्छेहरूले कसरी चाहिँ यात्रा गरिराखेका छन् दुःखदायी कना। यो चाहिँ भेरी करिडोरमा राज्यको चाहिँ नजर जाओस् छिटोभन्दा छिटो। यहाँ पुलको अति आवश्यक छ। यहाँ पुल जहिलेसम्म हाल्दैन तबसम्म यहाँका जनताले धेरै दुःख पाउँछन्। यहाँ जाजरकोट, रुकुम, डोल्पा लगायतका विभिन्न भेगमा स्पेसली डोल्पा जाने यो मुख्य मार्ग हो, यसै फोक्सुन्डो जाने मार्ग हो। त्यसैले यहाँ चाहिँ बाटो पुलको अति आवश्यक छ, राज्यको नजर जाओस्। अन्य अन्य ठाउँमा फजुल खर्च गर्नुभन्दा राज्यले चाहिँ यो खोलामा चाहिँ चौखा खोलामा चाहिँ पुल हालिदियो भने यहाँका बासिन्दाहरू धेरै खुसी हुन्थे। राज्यप्रति धेरै आशावादी पनि छन्, गर्ला कि भन्ने आशा छ। यहाँ खोलामा चाहिँ गाडी चाहिँ फस्यो। उता परको चाहिँ चौखा पहिरो है, यही पहिरोले लगभग 10 दिन जति गाह्रो पारेको थियो। हेर्दा पहिरो सामान्य देखिन्छ, तर त्यो चाहिँ पहिरो चाहिँ निकासा गर्नलाई चाहिँ धेरै समस्या लागेको थियो। खोलामा गाडी त हालेको अरे, तर यहाँ अलिक चिप्लो चिप्लो बाटो भएर यहाँ चाहिँ अगाडि केही बढेन। गुरुजीले यताउता दायाँ बायाँ हेर्दै भए पनि आफ्नो चाहिँ कौशल बुद्धि विवेक प्रयोग गरेर यहाँ चाहिँ गाडी पार गरे। अनि अगाडि चाहिँ केहीजना मान्छेहरू हेर्नुहोस्, यत्रो भिडभाड लागेको छ यो खोलाको हेर्न दायाँ बायाँ गर्नलाई। यो चाहिँ चौखा बजार हो अगाडि देखिराखेको। यहाँ चाहिँ डोजर चाहिँ बाहिर स्ट्यान्ड छ, तर त्यो डोजरले चाहिँ नि काम कति गर्छ भन्ने कुरा हो। यो बाटोमा चाहिँ हाँस चाहिँ जहाँ पनि भेटिन्छन्, जत्रतत्र हाँसै हाँस भेटिन्छन् के। पानी हेर्नुहोस्, पोखरीमा चाहिँ हाँसले पौडी खेल्ने ठाउँ बनाइसकेका छन्, किनभनेदेखि त्यो बाटो त बनाएको छैन है। अब त्यस पछाडि अगाडि हामी हाँसलाई भगाएर भए पनि अगाडि बढ्यौँ। त्यो अगाडिको चाहिँ नि हाँसको बथान, हाँसको हुल हेर्नुहोस्, चौखा बजार। चौखा बजारमा एकदम सामान्य बजार हो यो, स्थापित भनौँ न स्थापना हुँदै गरेको, भर्खर भर्खर नयाँ नयाँ बस्ती बस्न थालेको भनौँ न। सडक पुगे पछाडि यहाँ पनि गाडी मोटर त छन्, तर यिनीहरूले चाहिँ भनेको ठाउँमा गाडीले पुग्दैन। यात्रुलाई दुःख चाहिँ छ, धेरै ठाउँमा दुःख छ यात्रुलाई, किनकि यो बाटो भर्खर भर्खर बनिएको, पुल नभएपछि बर्खामा त झन् गाह्रो हुन्छ साथीहरू। अगाडि हामी बढ्यौँ, त्यहाँ परपट्टि दामी एउटा झरना छ क्या, त्यो झरनाको नाम चौखा झरना हो। त्यो झरनामा चाहिँ एकछिन पछाडि हामी पुगेर फोटो भिडियो पनि लिनेवाला छौँ। त्यो लिइसके पछाडि तपाईँले यहाँ देख्नुभयो चौखा झरना आइसकेको छ अगाडि है, कति रमाइलो छ। टाढा, धेरै टाढा नजिक हेर्दाखेरि पनि चौखा झरनाले चाहिँ नि सुन्दरता चाहिँ बढाएको छ यहाँको चाहिँ नि। ल हेर्नुहोस् कस्तो दामी छ। यहाँनिर हामी एकछिन रोकेर फोटो भिडियो खिच्छौँ, त्यो खिचेको तपाईँलाई हामी देखाउने छौँ यसैमा है।
ल साथीहरू, चौखा झरना है यो। बाप रे बाप बाप बाप, आहा, यस्तो हावाले पानीका थोपाहरू यतातिर उडाएर ल्याइरहेको छ के। ओहो, यो झरना देखिरहेको चौखा झरना हो है। यो कुन जिल्ला हो यो? ए जाजरकोट नै पर्छ होइन, तर चौखा झरना हो। पुरै पानीले हावाले यस्तो आउँछ कि हावा पुरै पानीले भिजाइरहेको छ कि मलाई त। हामीले यो झरनाको दृश्य पनि हेऱ्यौँ, चौखा झरनाको। हामी फेरि त्यहाँबाट अटो पछि जिपमा चढ्यौँ। अब जिप बुक गरेर यहाँ भाइ पनि हामीहरू यहाँ सहयात्री हुनुहुन्छ है। ल जाउँ अब, फेरि धक्का लाउनु पर्ने हो? अब त पर्दैन, चार्ज भइसक्यो। अघि स्टार्ट भएन, धक्का लाएर स्टार्ट गर्नु परेको थियो कि। साथीहरू डोल्पा जाँदाखेरि कम रमाइलो हुन्छ, आउनुहोस् है तपाईँहरू पनि दुःख पाउन। तल्लो बगर पुग्यो।
सायद अफरोड यसैलाई भन्छ होला कि बाटोमा चाहिँ पानी झरेर हेर्नुहोस् न, खोलै भन्नु, खोलामा गाडी कि बाटोमा खोला के हो छुट्याउनु गाह्रो छ, पानी बगेर। यसमा त मोटरसाइकल त झन् गाह्रै छ हाल्नलाई त नि। हेर्नुहोस् त छरछर बगेको बाटो हो कि पानी हो कि खोला हो है।
ल साथीहरू, खुमानी पुग्यो, खुमानी। यहाँ त ल भाइ यहीँ हो, ए उतै हो जाने। ल ह्याप्तिर यार, राजाको मान सम्मान हेर, सबको दिल दिलमा राजा यहाँ। ल अब हामी फेरि झुलुङ्गे पुल तरेर फेरि पारी, अब त्यसपछि अर्को गाडी समात्छौँ। तर यहाँको पानीहरू कति सफा हो के, यहाँको पानी भने चाहिँ यति सफा छ, कञ्चन पानी यार। ल सेतो पानी यार।
नानीलाई उठाएर मेरो काँधमा राखिदिनु त, उठाएर
पहिला उठाएर बाबुलाई किन डर मान्यो? ल ल हिँड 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 हिँड,
ढिला गर्छ के बोकेर ल।
फेरि यहाँ खस्ला कि भन्नुहोस्। ल हिँड, के हुन्न, डर मान्नु पर्दैन। मजा आइरहेछ,
सेन राम्रो छ।
सिनहरू राम्रो छ, हेर्न पाइयो। विभिन्न ठाउँमा झर्दै ओर्लिँदै गाडी बदलिँदै आउनु मजै हो। यो कुन ठाउँ हो? यो मादर गाडा होइन? ए मुलाधर, मुलाधर।
मलाई त अब एउटा पुल क्रस गरेपछि दामचोर हो यो।
यो अब यसपछि दामाचौर पुग्छौँ। यो मुलाचौरको बजार हेर्नु, सुनसान छ, सुनसान मुलाचौर हेर्नु।
यहाँ पनि गर्मी हुँदो रहेछ यार। यो घर क्या दामी छ है सजाएको। यो चाहिँ विद्यालय। बच्चा पुरा फायर छ यार गर्मीमा। हामी अब यो झुलुङ्गे पुल तर्छौँ, त्यस पछाडि ऊ त्यहाँ पारीको सानो बस्ती देखिरहेको नि, त्यसमा चाहिँ गाडी छ अरे, त्यो गाडी लगेर हामी फेरि जान्छौँ नि सिधै। यो तल हेर्नुहोस् त त्यो खोला कत्रो हो, त्यो ठुलो भेरी, यहाँ पानी कस्तो सुसाइरहेछ। यहाँ माछा पनि डन्ड लाग्छ होला है माछा, तर माछा चाहिँ यहाँ असला असला लाग्छ होला यार। यहाँ तल बल्छी हाल्दैछ कि एकजनाले यस्तो धमिलोमा पानीमा। यता पनि रुकुम नै हो साथीहरू, यहाँसम्म रुकुम त डोल्पा त लागेकै छैन कतै। पारीको तिमीलाई के हो गाजलको चेना त कति छ कति छ यार। अब 6 घन्टा, अब यहाँ गाडी समात्यो भने त्यस पछाडि 6 घन्टा हिँड्नुपर्छ हामीले। अब गाह्रै छ है यात्रा है। यहाँ वरिपरिका डाँडाहरू ल हेर्नुहोस्, हावा चाहिँ मजाले चल्छ क्या। अब झोला बोक्ने हिँड्ने, अब यी बाटो हो कि रोड हो कि घोडा हिँड्ने बाटो हो कि खोला हो कि। ल यहाँनिर चाहिँ जीप लागेका छन् साथीहरू। अब हामी यो जीप समातेर अगाडि बढ्नुपर्छ। पसिना असिना सब भइरहेछ क्या, नयाँ अनुभव है बाबु। नेपालगञ्ज बसेको सब निकाल। ल यहाँनिर मान्छेहरू पनि हुनुहुँदो रहेछ। अब कुन चाहिँ जीप हो, एउटा जीप बनाएर हिँड्नुपर्छ।
अनि कस्तो यार
देखिरहेका गाडीहरू चाहिँ प्रतिस्पर्धा गर्ने के, यहाँ चाहिँ सिन्डिकेटमा रहेछ यार। 1800 भाडा यहाँभन्दा माथि, फेरि अर्को गाडी त्यहाँभन्दा माथि अर्को गाडी बदलेर फेरि जानुपर्ने भयो। यत्रो गाडीहरू परेको छैन, खाली परेको छ, जानु कोही मान्दैन, मान्छे नभएर जाँदैन गाडी। फेरि पानी पर्न थाल्यो साथीहरू। त्यसमा जाने हामी सबैजना। भाडा त्यही 1800 हो, 1800 हो लागेको त्यही छ नि होइन।
भिडियो बनाइराख्नु भिडियो।
तिमी पनि आएको भिडियोमा हेर। ल सामान लोड गरियो अब यसमा आर्मी कलरमा जाने अब।
त्यस्तो गाह्रो छ, गर्मी गर्मी।
गाह्रो, साह्रै गाह्रो गाह्रो गाह्रो, गर्मी गर्मी। अर्को गाडी बनाएर अर्कोमा चढियो फेरि।
बाबु तिमी कहाँ बस्ने हो? तिमी कहाँ बस्ने हो बाबु तिमी? हो गाडी
केराबारी गाउँ भन्दा पनि फरक नपर्ला यसलाई।
पुरै
केरै केरा के,
घर पनि चिटिक्क छानाहरू मिलेको, छाना खतरा मिलेको।
घर पनि चिटिक्क छ नि सबैजना, सबै एउटै साइजको घरहरू के।
यहीँ बिहा पऱ्यो यही गाउँमा।
तल भेरी कल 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 भयो। केरा हुन्थ्यो सबै केरा।
तर एउटै नानी हुन्छ नि त्यो
के अरे
गाडीमा ढुङ्गा लोड गर्दै रहेछ क्या, बाटो ब्लक गरेर
यो मन्दिरको
त्यसले नहिँडेसम्म तिमीले हाल्नु छोड्ने होइन।
पछाडि ठिक छ, पुरै पछाडि पनि प्याक छ। यहाँ चाहिँ मस्त चिसो हावा चल्ने रहेछ क्या, जाडो जाडो पो होला जस्तो छ। अघि गर्मी गर्मी भइरहेको थियो, अब त जाडै हुने। अब माथि जति माथि आउँथ्यो चिसो हुन्छ नि त यता। यो 90 डिग्रीको भिड छ साथीहरू यहाँ सिधै।
हामीले पछिल्लो पटक बदलेको जीप यही हो। पछाडि बसेर मजा लिने भयो। हामी कहाँ हो अहिले? खोली बगर भन्ने ठाउँमा छौँ है। यो खोली बगरबाट हामीले चाहिँ हुडको मजा लिनु पऱ्यो भनेर हल्लाउनु, कपाल हल्लाउँदो रहेछ यार, हल्लाउँछ है। यसरी बस्नु पऱ्यो यार। ल हेर यहाँको डाँडा काँडा, यो आमामामा, यो त 90 होइन, यो त 100 डिग्री छ यार, खाड्डै छ त यो त। यो डाँडालाई यसरी हेर्नु परिरहेको छ मैले, यसरी सिधा। पारीको त्यो रोड हो कि के खने आयो, आमामामा रोडै रहेछ त यार तरिका। ल साथीहरू, यो पनि जाजरकोट हो, फेरि नलगाड नगरपालिका, यो पनि रुकुम हो। भन्नुको मतलब हामी बिहानदेखि अहिलेसम्म करिब करिब कति 5 घन्टा 6 घन्टा भइसक्यो यही रुकुममै छौँ हामी, यही जाजरकोटमै छौँ के। डोल्पा त आउँदैछ अझ। यो कर्णाली भनेको कर्णाली रहेछ यार, हेर्नु न बाटो यहाँको। आहा, यो चट्टान काट्न कति टाइम लाग्यो होला है। बाटो पुरै अफरोड छ साथीहरू यताको। अहिले बाइकमा आउने यताउता सोच्दै नसोच्नु क्या, धेरै गाह्रो छ। कति ठाउँ त खोला तर्नुपर्छ यार, ट्विन तर्नुपर्छ। यहाँ तल चाहिँ ठुली भेरी मजाले सुसाइराखेकी छिन्।
डान्स लगाएको मजाले।
ल यहाँबाट डोल्पा जिल्ला सुरु भयो साथीहरू। अगाडिबाट ऊ यहाँ पुल हाल्दै गरेको रहेछ, पुल पनि आधी छ, पारिपट्टि केही पनि छैन, यस्तो छ अवस्था। यहाँ पछाडि भेरी नदी सुसाइराखेको छ। आहा, यसलाई डोको भन्छ है साथीहरू, हात चोयाले बुनेको डोको। क्या मजा छ हेरेर है, हेर्दाखेरि पो रमाइलो लाग्छ त, बस्न पो गाह्रो हो त यता। योभन्दा उतापट्टि डोल्पा जान्छ। के हो बाबु स्याउ? स्याउ सबै कार्टुन स्याउका कार्टुन हुन् साथीहरू है। अझै पनि यो रुकुम जिल्ला हो, यो जाजरकोट जिल्ला हो। उहाँ आमाहरूले पनि स्याउको कार्टुन बोकेर ल्याउनु भएको छ। ओ बाइक, त्यो माथिल्लो बेल्टमा चाहिँ अलिक बाटो धेरै अप्ठ्यारो छ कि यतातिर। अहिले बर्खा होला लागेर भए पनि होला होइन, नभए धेरै अप्ठ्यारो छ। ऊ यहाँनिर यो अति दुर्गम ठाउँ रहेछ। यहाँ तल पानी यस्तो सुसाइरहेको छ खोला। अहिले चाहिँ ठ्याक्क म डोल्पा जिल्ला चाहिँ पुगिसकेको रहेछु अहिले। मैले यसलाई झुक्केर जाजरकोट भने होइन, जाजरकोट चाहिँ यो डाँडाभन्दा तलतिर रहेछ। हाँसहरूले बाटैभरि छोडेर जहाँ पनि हाँसै हाँस देखिरहेको,
यिनीहरू त छोड्दैनन् बाटो पनि।
बाटैभरि यिनीहरू देखिरहेको छ कि आज हाँसको बच्चा किउरा किउरा। यहाँ चाहिँ अर्को खोला रहेछ, कति खोलै खोला छन् आम्मामा। खोलाहरू त यहाँका डाँडा काँडाहरू। यहाँ आएर बिच बाटोमा फेरि गाडी बिग्रियो यार। यो डोल्पा जिल्लाको सिनहरू हेर्नुहोस्। यहाँ तल भेरी नदी, यहाँ चाहिँ रुख खासै छैन है, यहाँ माथि यस्तै पाटन भने यस्तो यस्तो आउँदा रुखै छैन यार यहाँ त। फेरि टाइममा नपुगेला कि भन्ने डर लागेर गाडी बिग्रेर। तर यहाँ चाहिँ अत्तरको यस्तो बास्ना आइरहेको छ कि अत्तर हो यो सबै अत्तर हो, तलको यो भाँगो हो यो। यस्तो
मगमग मग बास्ना आइरहेको पर्फ्युम जस्तै के।
घुमाउने चिज यही हो होइन, यो घुमाउने चिज भएको
के पत्ता लाग्यो के बिग्रियो रहेछ?
बत्ता भर्खरै त अब हुँदैछ सर, खोल्ने त्यसलाई उठ।
ए खोलिँदैछ। लास्टमा यार गाडी पुरै बिग्रियो यार बाटोमा यार। टट हामी त अल्पत्र पऱ्यौँ त यार हेर्नु न। यो क्राउन गयो गाडीको फेरि। यहाँ हेर्नु न, यहाँ फोन नेटवर्क छ न केही, न मान्छे आउँछन् न केही, अल्पत्र पर्यो, बिजोग भयो यार।
गुरुजीको भनाइ के हो भने गुरुजीको सबै सम्पत्ति चौपट भइसक्यो।
अनि अब उपाय मिस्त्री मात्र।
मिस्त्री नेटवर्क भएको भए यो समस्या नै आउँथेन।
साह्रै दुःख पाएँ आज यार। लगभग लगभग 5-6 किलोमिटर अगाडि हिँडेर जानुपर्ने देखियो कि। अहिले पछि झन् झन् करायो है गाडी, एकदम करायो क्या, पट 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 पट।
अगाडि बढाउनु मन लागेन। के भनेपछि माथि अगाडि पनि
त्यो चाहिँ माथि टावर दिन्छ।
त्यो डाँडामा पुग्ने, त्यहाँ पुग्नुभन्दा त वहाँ पुगिन्छ हो। अब नयाँ गाडी थप्यो, अब यसमा जाने यार। हेर बल्ल मौकाले गाडी आयो यार।
भाइ गाडी मिलिसक्यो।
हो त्यो गाडी मिलिसक्यो है। ए लट्ठी बोकेर जाने हो, धन्न बिग्रायो होला गाडी आयो यार भाग्यले। सामान यताको उता हाल्नु पर्यो। बिजोग बिजोग रमाइलो पो भयो त यार त यार। आज हिँड्नुपर्छ कि भनेर लट्ठी सट्ठी तयार पारेको, धन्न दुईवटा गाडी तलबाट आएछ कि, नभए त्यहाँ फोन टावर पनि टिप्दैन यार। त्यसपछि गाडी बदलेर चाहिँ हामी अर्को नयाँ गाडीमा चढ्यो र रात पनि परिसकेको थियो साथीहरू। अगाडि चाहिँ कान्छी बजार भन्ने ठाउँसम्म। ल यो त्रिपुरा भन्ने ठाउँ पुग्यो, कान्छी बजार भन्ने ठाउँमा। यहाँ न बत्ती न बिजुली केही पनि रहेनछ। अब सामान झार्दैछु। अब यताबाट फेरि हामी एक अर्को गाडी बनाएर जानु पर्यो। झुलुङ्गे पुल तर्नु पर्यो फेरि। ओ my God, झुलुङ्गे पुल तरेर फेरि पार जानु पर्यो। ल सामान उहाँहरूको धेरै छ, गाडी यहाँसम्म मात्र हुँदो रहेछ कि। सर तपाईँ यहीँसम्म हो?
हजुर, म त अलि अगाडिसम्म हो।
ए
अब हजुरहरू त उता निस्कने, सामने निस्कने र।
अँ ए ओहो, कसरी जाने हो? खोइ अरू हाम्रो साथीहरू दुनैजना कतिजना हुनुहुन्छ? दुनै जाने?
कुनै जाने मान्छे हुनुहुँदो रहेछ।
हामी छौँ त।
गाडी जान्छ। नाइ, यहाँ अगाडि हुनुहुन्छ।
कहाँ छ गाडी? पारी हो?
जाउँ जाउँ सर।
ल पुल तर्नु पऱ्यो। ल्याउनु त, म बोकिदिन्छु एउटा। कसको यो बोक्नु पऱ्यो?
हजुर यो चाहिँ
ल ल, यो विदेशबाट आएको टायर छ कि टायर?
टायर होला त्यतै।
विदेशबाट। हो ल ल, यो टायरवाला त उड्यो त यार। यहाँ झुलुङ्गे पुल तर्नु पऱ्यो। उहु आमामा झुलुङ्गे फेरि। यहाँ त अलि अप्ठ्यारो होला यार, यहाँ त अप्ठ्यारो छ होला। ओ my God, ल बा फेरि कहाँ गाडी लाग्ने? तल यो पारी,
गाडी लाग्ने कता हो?
ऊ तल चाहिँ एउटा गाडी छ ऊ। ए दुई तिनवटा गाडी छन् जाउँ। एयरपोर्टमा तानेको छ ल, झुलुङ्गे पुलमा तान्नु पऱ्यो।
जुफाल जाने बेला जुफाल के अरे दुई पुग्नुहुन्छ।
पुग्दैन होला है।
पिच बाटो छ यार, अझ माथि बाटो
कुरा भएन नि, त्यहाँबाट माथि जानु
कति किलोमिटर यहाँदेखि दुनै?
त्यहाँबाट 12 किलोमिटर छ जुफालबाट 12 किलोमिटर
10-12?
12 किलोमिटर छ जुफालदेखि।
ए 12, आधा घन्टा पुगिन्छ। फेरि अब अर्को गाडी यहाँदेखि बनाएर फेरि दुनै जानुपर्ने भयो। हजुर दुनै। ए यो दुनै। कहाँ यहाँ? ए ल यो ब्याग दुईजना छ दुनैको, उहाँबाट म छु।
दुईजना हुन्छ।
अँ उहाँ पनि हो।
के हुँदैन के केही हुँदैन भने यार।
नयाँ कति 9वटा गाडी भयो यार, बदलिँदा बदलिँदा आज गाडी 9वटा भएछ मेरो त यार। 9वटा गाडी बदलिसके पछाडि हामी फेरि अर्को जिप समातेर हामी चाहिँ दुनैतिर बढ्यौँ। रात परिसकेको चकमन्न रात छ, बाटो चाहिँ यस्तो छ। दुनै पुग्यो साथीहरू राम्रोसँग।
पुग्यो यार दुनै, यस्तो टाइम लागेर पुग्यो कि निकै टाइम लाग्यो यार। नौवटा त गाडी बदलेँ मैले क्या पक्कै।
यहाँ सुनसान छ यार दाजु, एकदम सुनसान, मकै सुनसान छ हेर्नुहोस्, यता पनि सुनसान छ।
अगाडि सार्नु, खानुमा सार्नु।
गामछा लिएर
गुवा रहेछ नि यहाँ।
खाम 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 खाएर तापेर।
छिरो भए त मैले गेमै हान्ने रहेछु त।